सबैमा नमस्कार। आज म केही समय मौनतासँग सम्बन्धित भएर भगवान बुद्धको केही प्रसङ्ग राख्न गइरहेको छु। सबभन्दा पहिला विचार गरौँ, मौन बस्नुमा बढी शब्दहरू हुन्छन् कि बोल्नुमा? यसो विचार गरेर हेर्दाखेरि कसैले यो व्यक्तिको धारणा के छ त भनेर सोच्यो भने अथवा सोध्यो भने जसले उत्तर दिन्छ उसको धारणा त यो रहेछ भन्ने कुरा एउटा कुरा चाहिँ प्रष्ट हुन्छ, थाहा हुन आउँछ। तर यदि उसले बोलेन भने उसको धारणा के रहेछ भन्ने उसलाई थाहा हुँदैन, थाहा हुन सक्दैन र असीमित धारणाहरू उसमा रहेका हुन्छन् भन्ने कुरा मिनिङ त्यसको लाग्छ कि। भन्नाको अर्थ के हो भने बोल्यो भने एउटा शब्द हुन्छ, त्यो एउटा धारणा हुन्छ, त्यो बोलेन भने असीमित शब्द हुन जान्छ। अब बोल्नु उचित हो कि होइन भन्ने कुरा, बोल्नु त पर्छ कम्युनिकेसनको लागि, बोल्नु त पर्छ, त्यो बोलेको कारणले अरूको राम्रो हुने अवस्था छ भने। तर जुन चिज बोलेर न आफूलाई फाइदा छ न अरूलाई फाइदा छ, त्यस्तो कुरा चाहिँ बोल्नु उचित होइन भन्ने भगवान बुद्धको विचार हो, उहाँको शिक्षा हो। बोलीको चार किसिमले अशुद्धता हुने कुरा भगवान बुद्धले भन्नुभएको छ। एउटा, झुट बोल्नु, जे हो त्यो नभन्नु, जे होइन त्यो भन्नु, झुट बोल्नु एउटा चाहिँ बोलीको गलत प्रयोग। दोस्रो, निन्दा चुग्ली गरेर हिँड्ने, एकजनाको कुरा अर्कोलाई लगाइदियो, ऊ यस्तो हो उस्तो हो, उसले यस्तो गर्छ उस्तो गर्छ, ऊ त यस्तो हो, फलाना यस्ता हो उस्तो गरे, यी चिजहरू अर्को बारेमा पछि पछि पछाडि कुरा काट्दै हिँड्ने, चुग्ली निन्दा गर्दै हिँड्ने, त्यो पनि बोलीको गलत प्रयोग। तेस्रो, बोल्दाखेरि जसले सुन्छ उसलाई चित्त दुख्ने गरी, उसलाई मनमा भित्र बिज्ने गरी, बरु एकपटक मलाई पिटेको भए म त्यो सहन सक्थेँ होला, तर यस्तो शब्दरूपी बाण प्रयोग गर्यो कि त्यो शब्द सुनेर मलाई झल्यास त्यो हरेक पटक याद आइरहेछ, मैले जिन्दगीभरि भुल्न नसक्ने किसिमको बोली प्रयोग गर्यो भन्ने किसिमको यो वचनरूपी बाण चित्त दुख्ने गरी बोल्नु उचित होइन। चौथो, हामीले कुरा गरिसक्यौँ, व्यर्थको कुरा नगर्नु, न सुन्नेलाई फाइदा न गर्नेलाई फाइदा, त्यस्तो कुरा नबोल्नु बेस। यसरी चार किसिमको बाणी प्रयोग नगर्नु भन्ने बुद्धको शिक्षा हो। र त्यसलाई उल्टो किसिमले बुझ्ने हो भने बोल्दाखेरि सत्य मात्र बोल्नु पर्यो, बोल्दाखेरि जससँग सम्बन्धित छ उसलाई अगाडि नै बरु भन्ने, उसको बारेमा पछि पछि कुरा नकाट्ने। तेस्रो, नरम बोली, अरूलाई सुन्दाखेरि पनि आनन्द आउने, फाइदा आउने किसिमको बोली हुनु पर्यो। र चौथो कुरा भनेको बोलीको प्रयोग तब मात्र गर्नु जब त्यसले कसै न कसैलाई फाइदा गर्छ। बोल्नेलाई फाइदा, सुन्नेलाई फाइदा, हेर्नेलाई फाइदा, पछिसम्मलाई फाइदा, फाइदा हुने भयो बोल्ने, नभए नबोल्ने। र भगवान बुद्धले यो बोलीको विषयमा के भन्नुभएको छ भने जब जब हामी बोल्छौँ तब तब त्यो अरूको हित कल्याणको निमित्त, धर्मको कुरा बुझ्नको निमित्त बोलिया छ भने त्यो बोलीलाई उहाँले बोली नभनिकन आर्य मौन भनेर भन्नुभएको छ कि। हामी विपश्यना ध्यान बस्न गएको बेलाको मलाई याद छ, गोयनका गुरुले 9 दिनसम्म त्यहाँ मौन बस्नुपर्ने, 10 दिनको शिविरमा 10औँ दिनमा गएर बल्ल बोल्ने हो। तर 9 दिनको बिचमा यदि हामी समथ ध्यान आनापान गरिरहेछौँ, विपश्यना ध्यान गरिरहेछौँ, ध्यान गर्ने क्रममा हामीलाई मनमा केही प्रश्नहरू उब्जिए के शङ्का निवारण गर्न सहायक आचार्यसँग, गुरुहरूसँग यदि बोल्न गयो भने पनि त्यसलाई मौनको रूपमै लिन्छ भन्नुहुन्थ्यो कि। भनेको मतलब के हो भने त्यहाँ चाहिँ अब ध्यानसँग सम्बन्धित, ध्यान गर्दाखेरि आएका प्रश्नहरूकोसँग सम्बन्धित कुराकानी भनेको धार्मिक भयो क्या, बोले पनि त्यो नबोलेको सरह हो। यसरी यसलाई आर्य मौन भनिन्छ भन्ने कुरो राख्नुभएको कुरा मलाई चाहिँ सम्झना छ। अब भगवान बुद्ध मौन बस्नुभएका फेरि प्रसङ्गहरू छन्। 10 अव्याकृत, जुन प्रश्न बुद्धलाई सोद्धाखेरि उहाँले उत्तर दिनु भएन र त्यसको उत्तर अकथनीय, भन्न नै नसकिने। सोध्नेले सोधे, उत्तर कसैले दिन्छन् भने त्यो गलत भइहाल्ने। जस्तै संसारको सुरुवात कहाँबाट भयो, यसको अन्त कहाँ गएर हुन्छ, हैन, तथागत मृत्युपछि हुन्छ कि हुँदैन कि, हुने पनि हो नहुने पनि हो कि, यस्तो यस्तो जुन प्रश्नहरू जसको उत्तर दिनासाथ त्यहाँ चाहिँ गलत भइहाल्ने, उत्तर दिनै नसकिने, कसैले उत्तर दिन नसक्ने, भनिहाल्यो भने अनुमानको भरमा, भनिहाल्यो भने आफ्नो बुद्धिमत्ताको सोचाइको भरमा। तर बुद्ध त के हो त? प्र्याक्टिकल, व्यवहारिक कुरा मात्र गर्ने, जे उहाँले देख्नु भएको छ त्यो मात्र बोल्ने, जो देख्नु भएको छैन, जुन देख्नको लागि मानिसले जीवनभरि मेहनत गरे पनि देख्दैनन्। जस्तै एउटा उदाहरण तपाईँलाई दिन्छु, महामौगल्यायन भिक्षु जो ऋद्धिवान भिक्षु हुनुहुन्थ्यो, उहाँ ऋद्धि बलले देश देश विदेश विदेश अन्य ग्रह ग्रह अन्य अन्य डाइमेन्सनमा पनि लोक लोक चाहर्न सक्ने त्यस्तो क्यापेसिटी थियो। एक दिन बुद्धले यसो हेर्छन् आफ्नो परिषदमा मौगल्यायन छैन, अनि आफ्नो ध्यान बलले यसो हेर्छन् मौगल्यायन कहाँ गयो भनेर ध्यान बलले हेर्दाखेरि त उहाँ त यो संसारको अन्त कहाँ छ भनेर गइरहेको, जानुभएछ जानुभएछ जानुभएछ, 7 दिन भइसकेको छ, 7 रात भइसकेको छ। भगवान बुद्धले आफ्नो ऋद्धि बलले उहाँलाई च्याप्पो समातेर ल्याउनु भयो। हेर्नुहोस्, त्यसपछि बुद्धले सोध्नुभयो, हे मौगल्यायन, तिमीले के गर्न लाग्यो? म यो संसारको अन्त कहाँ गएर हुन्छ, कति यो सीमितता छ यो हेर्न गएको भनेर भन्नुभएछ। त्यसपछि भगवान बुद्धले भन्नुभएछ, तिमी 7 दिन 7 रातभन्दा बढी।